लु जाउँ, लु मुद्दा मिलो है साथीहरू, मुद्दा मिलो। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे। अब यो चाहिँ अलिकति बोक्सी जस्तो छ होइन, यो चाहिँ अब बोक्सी जस्तो छ, तर अरू चाहिँ चमाचम छ, चन्द्रमाको ज्योति जस्तो तिनवटा चाहिँ। त्यो एउटा लड्की चाहिँ भङ्गडाको धोती जस्तो छ। घिच्ने पालो हजुरहरूकै हो है। अब यो मासुको अचार घिचिसकेपछि थुत्ना कस्तो टिलिली हुन्छ भनिराख्नु पनि पर्दैन मैले। बोक्सी जस्तो अनुहार परेको सासूको छोरीको पनि थुत्ना चम्काउनु मन छ भने चाहिँ चमाचम मासुको अचार लगेर ढुङ्ग्राइदिनु होला। Thank you so much, I love you. फेरि पनि हाम्रो साउदीमा रहनुहुने भाइलाई धेरै धेरै धन्यवाद। ल दाजुलाई पनि धेरै धेरै धन्यवाद। गुनासो छैन नि? छैन होइन?
अघि 1 बजे, ए, 9 बजीतिर खाजा खुवाएको, त्यही भएर।
ए, खाजा साजा खुवाएर लेफ्ट राइट पनि खतरा हुँदो रहेछ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि चमाचम beautiful lovely super hit four people हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ हामी फेरि गटङटङ खेरुवा 5मा पनि मुन्टिसकेको छौँ है साथीहरू। बबाल चमाचम हाँडी घोप्टे सासूको छोरीले बनाउने मासुको अचारको लागि सिर्फ 17,000मा लगेको हाँडी घोप्टे भाइकै हाउसमा हामी मुन्टिसकेको छौँ भने भाइले पनि भन्दै थियो फोर पिपल बबाल बबाल चमाचम छ दाजु मुन्टिनु पनि भन्दै हुनुहुन्थ्यो भने अब भाइ हामी अब कहाँ चाहिँ जानुपर्ने हो हाँडी घोप्टे लुक छान्नुको लागि?
त्यहीँ हो, ठ्याक्कै वनस्पतिमा चाहिँ घिचाको हाँडी घोप्टे चमाचमै छ, हेरिदिउँ ल।
लु जाउँ, लु चमाचम छ अरे, अब हाँडी घोप्टे हेर्नु जाने है। लु अब दाजुभाइ जाउँ होइन, मुद्दा त अब मिलाउनु पर्यो जे जसरी भए पनि। चमाचम लेटाङ बस्ती जबरजस्ती भने जस्तै मुद्दा मिलाउनु पर्यो भाइ। अब घाम चर्को लागेको छ, दाम कस्तो भन्ने हो होइन? कताबाट ढुङ्ग्रिनु पर्यो हामी? यताबाट ढुङ्ग्रिनु पर्यो।
तर मुन्टिने हो।
ल ल, फेरि पनि अब चाहिँ सर्लक्क हामी हाँडी घोप्टे लुक छान्नको लागि दाजुभाइ भाइको हाउसदेखि अलिकति मासतिरपट्टि म त्यो फोर पिपल अब हाँडी घोप्टे लुक छान्नुको लागि हामी ढुक्स ढुक्स मुन्टिसकेको छौँ। अनि दिदी कतापट्टि छ हाँडी घोप्टे चाहिँ? ल जाउँ न त हेर्नु, गइ पो हाल्यो, यहाँ बस्नुभन्दा पनि यसो हेरी। ए हो र? ल के पो गरौँ हौ?
खायो नि भाउ मिला मात्र नुको।
अब मिलाएको छैन भने त नत्र अनि मुद्दा मिलाएर लाँदा भइहाल्यो त होइन?
भाउ चाहिँ मिलाएको छैन, लान्छु चाहिँ।
ए लान्छु मात्रै भनेको, अब त्यहाँ त नि एउटा एउटा काट्छ, कहिले लगिसक्छ त तपाईँको ओसारिसक्छ त हौ। हाम्रो त एकैचोटि गोटुटु लाने हो नि त, अनि गोटङटङ लान्छौँ हामी त। अनि लेटाङ बस्ती जबरजस्ती हो हाम्रो चाहिँ हेर्नु। तर कहिले लाने हो फेरि होइन, त्यो चाहिँ थाहा हुँदैन। हामी चाहिँ तुरुन्तको तुरुन्त लान्छौँ फेरि। हामी त मुद्दा मिल्यो भने त आजै बेलुका जगटाउँदै यसलाई घिसार्दै लगी पो हाल्ने हो त मेरो दिदी। हाँडी घोप्टे तिनवटा बुच्चा एउटा भुनी। कुन चाहिँ भुनी हो? ए यो चाहिँ भुनी हो, खसी बनाएको होला यो भुनी पनि कि छैन? छैन खसी बनाएको नि। हाँडी घोप्टे त राम्रो रहेछ, चमाचमवाला रहेछ, मजाले पाल्नु भएको रहेछ है दिदी सुँगुर चाहिँ। यो तिनवटा बुच्चा, त्यो भुनी कति चाहिँ राख्नु भएको छ दाम दिदी?
खै 90,000 भन्नु।
चारटालाई 90,000। 90 त छाला फर्किन्छ।
खै त विचार गर्नु।
90,000 चाहिँ होइन कि, अब तपाईँ पनि बेच्ने हो, मैले पनि किन्ने नै हो दिदी, होइन? अब त्यो दुईटा चाहिँ ठिकै नै हो। यो दुईटा, यो लड्की, लड्की चाहिँ अलिक सानो रहेछ नि, लड्की चाहिँ सानो रहेछ, लड्का यो दुईटा ठिकै हो।
बराबर छ। दुईटा चाहिँ, यो चाहिँ ढाड अलिक झरेकोले अलिक सानो देख्छ। थोरैले।
थोरै थोरै, होइन, ठिकै ठिकै हो, तर सुँगुर ठिकै हो। यो भुँडी चाहिँ अलिकति बेठिक हो, किनभने भुँडीको चाहिँ यो लेदर मासु पछाडि गाला मासु पनि रहेनछ भुँडीको चाहिँ। बुच्चाको चाहिँ मजा मजाको यो हाँडी घोप्टे एकदम राम्रो राम्रो, तपाईँले सर्लक सर्लक बनाउनु भएको रातो छाला हो यो, होइन, लेदर चाहिँ। यो दुइटा अलिक सबभन्दा कान्छो यो लड्की हो अलिकति, अनि त्यहाँदेखि त्यो
माउको बच्चा हो नि।
एउटै माउको बच्चा पनि अब एउटै आमाको सन्तान पनि त कोही होचो कोही अल्गो होइन दिदी, हुन्छ नि त। अब यो मुद्दा मिलाएर लाँदा ठिक्क बेच्ने खालको दाम भन्नु नि त हौ मेरो दिदी, मलाई पनि हाँडी घोप्टे मन चाहिँ पऱ्यो भाइ, राम्रो राम्रो छ, चमाचमवालै छ। मुद्दा चाहिँ मिलाएर दिनु पऱ्यो क्या। अब बोसो चाहिँ धेर निस्किन्छ यो रातो छाला भएको हाँडी घोप्टेको, होइन, चिल्लो चिल्लो छ। बोसो निस्के पनि अब मलाई मन पऱ्यो, लानु चाहिँ म लान्छु दिदी। अब 90,000 चाहिँ धेरै भन्नुभयो, अलिकति यसो मुद्दा मिल्ने ठाउँसम्म मुद्दा मिल्छ भने भन्नु, होइन, म उठाइदिई पनि हाल्छु हाँडी घोप्टे चमाचम। लु भन्नु दिदी। त्यहाँभन्दा उता सक्नुहुन्न? 90,000 त यो त तपाईँले त अनि 22,500 कोटा पऱ्यो होइन भाइ, कि कस्तो पऱ्यो हौ? अनि 22,500 कोटा त कहाँ पुग्छ त नि, अहिले मासुको रेट पनि छैन। भाइले त देखाइदिनु ल्याएको, अस्ति भाइको पनि मैले लगेको थिएँ नि त दिदी, एउटा राम्रै थियो भाइको लगेको पनि मैले मजाको, त्यो चाहिँ मैले महँगै पनि लगाएको हो भाइ, त्यो अचार बनाउनु लागि लगेको कि, जम्मा 38 केजी भएछ मासु। त्यो चाहिँ साह्रो मन पराए पनि मैले पनि घिचेँ मासु त्यसको त 3 केजी जति। सासूको छोरीसँग बोलेको छुइनँ र पनि पकाएर दियो, घिचेँ। अब यसो गर्नु न दिदी, अब 75,000सम्म दिन्छु। 75। अब यो दुईटा त अलिक यो त्योभन्दा पनि यो चाहिँ धेरै सानो हो नि त, होइन? यो चाहिँ अझै धेरै नै सानो हो दिदी।
यो र यो बराबरकै छ, अनि थोरै
75,000 ठिकै जस्तो लाग्यो त भाइ, मैले नराम्रो दाम त बोलिनँ जस्तो लाग्यो, 75।
अब तपाईँ मेरो दाइ हो, उता मेरो छेमा हो, म त बोल्दिनँ। तपाईँ नै मिलाउनु, मलाई घर चाहिँ पुऱ्याउनु पर्यो।
होइन, पुऱ्याउँछु, पुऱ्याउनुको लागि पुऱ्याउँछु। दिदी, अब एकचोटि मात्रै होइन, सधैँ व्यापार गर्नुपर्छ। पछि पछि पनि हुँदाखेरि ऊ भाइले अब सम्झ्यो मलाई, दाइ आएर हेर लैजा भन्यो, मैले लगेँ होइन। अब 75,000 ठिकै जस्तो पनि लाग्यो। सुँगुर नराम्रो होइन। अब यो बेच्नु पनि अलिक गाह्रै हुन्छ, बोसो धेरै हुन्छ कि, मोटो सुँगुर बेच्नु गाह्रो हुन्छ। बोलिदेऊ नि त भाइ पनि, तिमी पनि बोलिदेऊ।
अब छेमाले भन्दै हुन्छ 80 चाहिँ हालेकै हो अरे।
हो? त्यति चाहिँ ढुङ्ग्राकै हो त 80?
त्यति ढुङ्ग्राको छेमाले नदिएको जस्तो कुरा गर्नुहुन्छ। मलाई
छेमा? लु 80मै भयो नि त, 80 नै भयो लु। भयो छेमा लु, जेसुकै होस्, 20,000 कोटा सानो पनि अब यिनीहरू त 20,000 कोटा पनि पुग्दैन मासुको। छेमा दियो दिएन त मलाई थाहा छैन, तर सुँगुर राम्रो छ, नाफा आओस् नआओस्। अस्ति पाडा पनि मैले उहाँ तलबाट लिएर ससुराली खल घरले के आम्मा यस्तो दामी रुचायो त्यो पाडाको मासु त, बाफ। पाडा पनि यो सुँगुर जस्तै पटपटी थल थल परिगएको थियो।
अस्ति भन्दिनँ थिएँ नि त, भाइलाई भनिराखेको, मेरोमा सुँगुर बेच्ने छ, आउनु है भनिराखेको।
होइन, ऊ भाइले पनि मलाई हिजो अस्ति नै भनेको, हिजो पनि तपाईँहरू आउनु भएको थियो अरे त, हिजो कि कहिले तल झर्नु भएको थियो अरे? अस्तिको दिन झर्नु भएको थियो अरे। हिजो आउनु भएको थियो, अनि त म आएको त, नत्र म आउने थिइनँ नि त यहाँ त। होइन, यस्तो हो, उहाँले त लाने त होइन। अहिले हेर्नु, तपाईँको यो एउटा एउटा लगेर तपाईँको अब गाउँमा त बिक्री हुँदैन नि त हौ। अब अहिले हाम्रोमा पनि हेर्नु, एउटा सुँगुर बेच्नु झिङ्गा धपाउनुपर्छ दिनभरि। लु 80,000 भयो लु, अब आइहालेँ म कि, एकछिनमा आएर उठाइदिइहाल्छु। लु पक्ड यो भाइ, लु क्यामेरा पक्ड।
कुरा के हो त?
लु लु दिदी, लु भइगयो, अब मुद्दा मिलाम। जेसुकै होस्, अब लेटाङ बस्ती जबरजस्ती भने जस्तै यहाँ पैसा पनि छैन हौ, टेन्सनै भयो त हौ। लु। एक दुई पैसा कति हेरिदिनु, 500 हेरिदिन्छु ल। 500 पनि पुगेन यहाँ, पैसा सबै घिचेर सिधिसक्यो, पैसा जति पैसा नबोकी आएको। ल दिदी, 80,500 भयो। अहिले एकछिनमा आएर लाने। लु हिँड्नु, लु जाउँ, लु मुद्दा मिलो है साथीहरू, मुद्दा मिलो। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे। अब यो चाहिँ अलिकति बोक्सी जस्तो छ होइन, यो चाहिँ अब बोक्सी जस्तो छ, तर अरू चाहिँ चमाचम छ, चन्द्रमाको ज्योति जस्तो तिनवटा चाहिँ। त्यो एउटा लड्की चाहिँ भङ्गडाको धोती जस्तो छ। र पनि दामी छ। अब एकै ठाउँमा भेटाइयो हाँडी घोप्टे होइन। अब यति हाँडी घोप्टे खोज्नुको लागि त मैले चारवटा खोरतिर लडीबडी पनि गर्नुपर्ने हुन्छ। अब मुद्दा मिलाउनु पनि गाह्रो, बरु अब यसो एक दुई पैसा पनि दिदीलाई नै होस्, किसान राम्रो हुनुहुँदो रहेछ उहाँ।
बेलुका चाहिँ लगिहाल्नु।
अँ, बेलुका लान्छौँ। हाँडी घोप्टे पनि मजा मजाले पाल्नु हुँदो रहेछ। यो हाँडी घोप्टे चाहिँ माथिको हाम्रो एउटा दिदी छ क्या खेरुवामा, यो सुके चौरीनिर अहिले मैले त्यहीँ हाँडी घोप्टे उठाएर आएको, त्यहीँको दिदीले जस्तो जस्तो तरिकाले पाल्नु हुँदो रहेछ, तपाईँले पनि मजाले पाल्नु हुँदो रहेछ। त्यो दिदीले पनि चारवटा पाँचवटा लाउँछ। अस्ति मैले 3000 त पुरस्कारै दिएको त्यो दिदीलाई, मजाले पालेर क्या, फेरि दुःख पाएको हो कि त्यो दिदी बिचरा सिधा पनि छ। 3000 रुपियाँ पुरस्कार दिएको, कति खुसी हुनुभयो दिदी। अब अलिकति ठुल्ठुलो भनेको यो दुईवटा मात्रै हो, ढ्याप ढ्यापी परेको छ साथीहरू, डबल आङ्को भन्छन् बियो फेरि हाँडी घोप्टेहरू हेर्नु।
भोलि आइहाल्नु भन्नु न।
अँ, डबल आङ्को आइटमहरू हो। अब यसको मासु घिच्दा चाहिँ अलिअलि अब छेरबाटै पनि चल्ला। अब यसो पोखलाको दबाई सबै घिचेर भए पनि लाटागाँडा फ्रेस हाउसमा आएर चाहिँ ढुङ्ग्राउनु पऱ्यो, मासु बवाल हुन्छ यो। ल कट घिचेको आइटम हो। लु जाउँ, लु लु।
के बाइना भइसकेको?
बहिनी अब के दिने र, अहिले एकछिन मुन्टी त हाल्छु म, हुँदैन?
200तिर।
ल ल ल लु पक्रा त 200, अब त्यति नै भएको पैसा पनि दिनु।
के भन्नु नि पर घरको भाइलाई त फेरि।
त्यही त भन्नु दिदी। ल लु 200 रुपियाँ देला बैना, बैना स्वरूप 200, अहिले एकछिन मुन्टेर लगिहाल्छौँ।
अब 80,300।
80,300, 80,500 पनि दिन्छु यो नानीलाई दिनु त्यो 200 रुपियाँ चाहिँ यो नानीलाई ल, 80,500मै दिन्छु ल। लु 80,500 पनि दिन्छु, यो सानो बाबुलाई चक्लेट खान दिनु ल। अब के गर्नु त हौ, चमाचम ब्युटिफुल लभली सुपर हिट छ हाँडी घोप्टे साथीहरू। अब मनले मानेन, यस्तो राम्रो देखिसकेपछि फेरि मलाई छोड्नु पनि मन लाग्दैन क्या, हेक्केरे नि छ हाँडी घोप्टे। ल फाइनली साथीहरू मुद्दा पनि मिल्यो, जो आज सपना पनि राम्रै देखेको हो कि नराम्रो देखेको हो, ठिकै छ, गुनासो छैन। भाइकोले अस्ति नि अब अचार बनाउनु लगेको पनि राम्रो भयो, मासु पनि मिठो थियो। भाइलाई पनि धेरै धेरै धन्यवाद। भाइले अब यहाँ छ हाँडी घोप्टे पनि भनेको थियो, मुद्दा पनि मिलाइदियो। ल अब चाहिँ हामी ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर मुन्टिनुपर्छ है साथीहरू। अब फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल बबालै छ, दामी छ काने पोखरीमा भन्दैछ मेरो पुसैले होइन। अब काने पोखरी एकछिन चाहिँ ढुङ्ग्रिनै पर्ने छ होइन, स्पेसल छ अरे क्या त्यहाँको हाँडी घोप्टे चाहिँ, जङ्गली जडीबुटी घिचेको हाँडी घोप्टे भनेपछि मलाई पनि अलिकति अब लोभ पनि लाग्यो। बाहिर चरेको चरुवा आइटम त झन् बबालै हुन्छ। अब पुसैले अब सोडा हानेको साँच्ची भनेको त थाहा छैन, अब त्यहीँ पुगेपछि थाहा नै भइहाल्छ होइन। अब हामी चाहिँ काने पोखरीतिर गटङटङ हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि आउट अफ लेटाङ ढुङ्ग्रिँदैछौँ है साथीहरू। ल भटभटेमा अब तेल सेल पनि लगाइयो। अब चाहिँ हामी उसै भँदै भएर पनि चमाचम अब हाँडी घोप्टेको मुद्दा मिलाउनु उँधो काने पोखरीतिर मुन्टीमै गङ्गे चोकदेखि पनि अब गटङटङ जाँदैछौँ है।
अहिलेसम्म त हाँडेको चाहिँ किन दिएकै छैन।
ल बाख्राहरू पनि चरनबाट फर्क्यो, कसको बाख्रा हो, मजा मजाको रहेछ। यसरी बाटोमा चाहिँ उब्जेपछि डर मर्दै हुन्छ हौ, एक्सिडेन्ट हुने साह्रै डर हुन्छ क्या। यता जानु कि उता जानु हुन्छ नि त? यता जानु कि उता जानु हुन्छ?
यो गाई बस्तु त उभिरहेको हुन्छ, देखिन्छ। उफ्रेर हर्नी जस्तो उबाट आयो भने कस्तो हुन्छ?
त्यहाँ चाहिँ डर मर्दो हुन्छ नि। यो शिरीषहरू चाहिँ मजाले बढ्दो रहेछ नि।
अब यहाँ त ए कसले हाल्यो नगर्ने हो यो।
ल फाइनली साथीहरू अब हामी चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि काने पोखरी पनि मुन्टिसकेको छौँ भने हाँडी घोप्टे कस्तो मजा मजाको रहेछ है, दुइटै दामी, दुईवटा पाठा पनि ल्याइसकेको रहेछ दाइले है। कहाँनिर कसकोमा हो भनेको त हाम्रो अमित दाईकोमा रहेछ हाँडी घोप्टे।
अब राम्रो छ, हर्रा जस्तै तरिकाले चर्नु पनि जाँदो रहेछ। हेर त, अब जोडी जोडी भएर है। अब हक छान्नु गएको अरे, खोलिदिएको अरे दाईहरूले। अब हग्छ मुत्छ अरे, अनि फेरि सर्लक्क ब्याक टु ब्याक यतैतिर खोरमै आउँदो पनि रहेछ।
त्यो उयो गर्न सबै त्यो अग्लो।
राम्रो छ हाँडी घोप्टे, मजाको रहेछ।
मलाई चाहिँ साह्रो मन परेको यो, मन परेको
अँ, तर सिङ्गल आङ्को रहेछ नि। दुईवटा चाहिँ उता हो दाइ, उताबाट छेक्नुपर्छ ल अमित दाइ, उताबाट छेक्नु पाठालाई चाहिँ, यताबाट छिर्नु हौ दाइ।
अघि 1 बजे ए 9 बजीतिर खाजा खुवाएको, त्यही भएर।
ए, खाजासाजा खुवाएर लेफ्ट राइट पनि खतरा हुँदो रहेछ।
सबै जङ्गल अस्ति आउँदा जङ्गलभित्रबाट
साह्रो मजाको। हेर त आम्मा, यो हो नि त तरिका। बेबी चाइल्डहरू पर छ। जे हाँडी घोप्टे मजाको। यी दुईवटा पाठा, यो पनि मजा,
यो त भाउजूले थाहा छैन फेरि, म बोल्दिनँ क्या, भाउजूले थाहा छ मलाई।
यो पनि मजा मजाको रहेछ पाठा दुईवटा।
यसैको भाइहरू।
ए, यसैको भाइहरू हो। कहाँबाट ल्याउनु भएको दाइ पाठा चाहिँ यो?
दमकपट्टि बाबु। ल
दाजु, पाठा चाहिँ कहाँबाट ल्याउनु भएको यो?
तल चौधाबाट।
ए बाहिर खुला त हग्दम रहेछ, पिसा पनि
ए अँ, हग्नु मुत्नु बाहिरै गर्दो रहेछ। त्यही त, कस्तो दामी क्या। यो चाहिँ अलिकति ठुलो होइन, पल्लो चाहिँ अलिकति सानो।
सानै हो।
अँ, सानै हो।
कति महिना हो अमिका? 7 महिना।
पिसा पनि कत्रो रोकेर राखेको रहेछ त यिनीहरू त।
8 महिना हो।
अनि ठ्याक्क।
ठ्याक्क 8 महिना हो। त्यो 8 महिनाको यो हिजो अस्ति ल्याएको यही यसैको उसको हो।
दाइ, अनि कति राख्नुभएको छ दाम चाहिँ हौ?
भाउजूले त 60,000 भन्दैछ।
60,000? 60,000 भनेपछि त अब मरियो नि।
हेलो, छोरा,
60,000 चाहिँ लु, अब कुरा नगरौँ अहिले।
यहाँ सुँगुर हेर्दैछ कि
सुँगुर नराम्रो होइन, राम्रो राम्रो हो सुँगुर।
कति दाम राखेको छ भन न। भाउजूले 60,000, म त्यो त्यस्तो मैले त मिलाइहाल्छु नि त नि।
होइन, अब अलिकति पनि कहाँ कति चाहिँ मिलाउनु त हौ दाजु? अनि यो 60,000 भनेपछि त अनि छाला फर्किहाल्छ नि हौ।
छाला फर्किँदैन, 40,000 त्यहाँदेखि पनि किरा हुन्छ।
40,000 आउँदा नि कहाँ 20,000 मात्रै छ यसको। अरे यार कस्तो।
मान्छे हो अनि कि गर्नेलाई दिनु पऱ्यो, त के गर्नु, 1-2 हजार त एउटामा त 3,000 जति त्यति जान्छ।
होइन, खर्च त आउँछ, हाम्रो पनि आउँछ। अब यहाँबाट बनाउनु, अब यहाँबाट गाडीमा लाँदा पनि खर्चै आयो हेर्नु होइन। अब हाम्रो 17 सिटामा हुँदैन। अब दुईवटा पिल्साउने बनाउने डक्टरहरूले पनि लगिहाल्छ 2,000 दाइ, धेरै खर्च पनि आउँछ। मलाई चाहिँ
2,000 प्लस यता 2,500, अनि त्यो गाडीबाट गर्दा 3,000 3,500 यहाँ
उसैले सुँगुर राम्रो छ हिँड न हेर्नु भनेर चाहिँ आएको हो क्या। म पनि अहिले पनि
ए अमिका,
अस्ति हेरेको मैले त।
किनेरै आएको हो। किनेर चाहिँ मैले पनि चारवटा किनेर आएको 81,000मा। भाउजू बेच्दा चाहिँ कतिमा दिने भन्नु त? लु भन्नु। अब यहाँ पहिलोचोटि आएको कानेपोखरी होइन, अब यहाँ कानेपोखरी पनि पटा लाऊँ न त भन्ने भएर चाहिँ आएको म मुन्टेको।
ओ पिसा हो यसो मुले त गाँठो यहाँ लगेर यहाँ गरे यत्रो भिजाइसक्यो।
हामी लेटाङ लाटागाडा फ्रेस हाउस, चमाचम ब्युटिफुल लभली सुपर हिट पप।
त्यो टिकटकमा देख्दैनौ त्यो?
तपाईँको उयोबाट उयो पनि छैन अचार।
अँ, सासूको छोरीले बनाएको मासुको अचार पनि छ चमाचम।
अहिले उहाँ छोरीलाई पठाइदिएको, साह्रै मिठो लाग्यो। फेरि उयो पनि कस्तो रहेछ नाम पनि भन्दै थियो क्या, काठमाडौँ पठाइदिएको।
ए यहाँ हाम्रो दाजुसँग त मेरा पुरानो चिनजान हो होइन। दाजुसँग म त यहाँ
होइन, म टिकटकमा देख्छु नि त भाइले हँसाएको।
लाटा गाडाको फेरि साउस के भन्नु,
पुसैले चाहिँ छ त्यहाँनिर दुईवटा राम्रो राम्रो छ हौ, भदा जाउँ लु हेर्नु, साह्रो मन परेको छ भन्नु। मलाई पनि राम्रो चिज चाहिँ फेरि जाउँ न भन्ने हो क्या।
अस्ति भने एकजना आउने होला, मैले 35सम्म चाहिँ जाला कि भनेर हिँडेको होइन।
तपाईँले नै हेर्नुभएको हो?
मैले त्यही भएर यहाँ
लु भाउजू, यो कतिसम्म चाहिँ दिनुहुन्छ भन्नु?
अब मैले त भन्छु नि 25।
जाँदैन हौ, बेच्ने दाम चाहिँ गर्नु न।
तपाईँहरू भन्नु न त।
लेट्टाबाट कानै बोरी सुँगुर किन आएको
होइन, मलाई पनि अप्ठ्यारो हुन्छ कि भाउजू। हुन त म पहिलोचोटि आएको यता कानेपोखरी, म किन्नु पनि खास चाहिँ किन्नु खोजेको चाहिँ थिइनँ पनि मैले।
मिल्ने कुरा गर्नु न, तपाईँलाई बेच्ने हो भनेर।
पुसैले चाहिँ के भन्नु भने राम्रो राम्रो सुँगुर छ भनेपछि आएको हो।
अस्ति उहाँ आउनुभएको थियो, उहाँले हेरेर जानु।
अँ, उहाँले हेर्नुभएको रहेछ है सुँगुर। अब 50-50 चाहिँ होइन भाउजू होइन, 50,000को मासु त उठ्ला लगभग यो दुईवटा सुँगुरको है।
होइन नि, किन यो?
सुन्नु न भाउजू, 50,000को 50-50 केजी त होइन नि भाउजू, अहिले मासु त हाम्रो त 480 रुपियाँ केजी छ।
हामी 500 रुपियाँले ल्याएको।
हाम्रो 480, तपाईँको होटेलमा चलाउनुहुन्छ भने भन्नु न, हामी 460ले दिन्छौँ। आखिरी डेलिभरी भइहाल्छ, गाडीमा कानेपोखरी गाडीमा सट्ट लाइदिन्छौँ। कति केजी चाहिन्छ भन्नु न, जस्तो भन्यो त्यस्तै मासु पनि दिन्छौँ। अनि अब यताउति अब म पनि 30, 35, 36, 37, 38 केही पनि भन्दिनँ, 40,000 दिन्छु दाइ।
45,000 देऊ।
होइन, होइन दाइ, होइन दाजु, यो 40, दाजु, अमित दाइ, अमित दाइ यहाँ सुन्नु, तपाईँसँग मेरो राम्रो सम्बन्ध थियो र मात्रै म पनि अब यहाँ भाउजूलाई त अब चिनेको पनि थिइनँ मैले, दाइसँग मात्रै बोलचाल हुन्थ्यो हाम्रो पहिले, होइन? अब दाइलाई थाहा छ मलाई। अब यो सुँगुरले चाहिँ ठिक छ, त्यो सानो र पनि मैले 40,000मा चाहिँ
अर्कै हो त हाम्रो, होइन?
यो होइन, उता।
त्यही त, त्यसको जोडी दिएँ त मैले, यो चाहिँ ठुलो हो क्या भाउजू। तर सुँगुर मजाले पाल्नु भएको रहेछ, सुक्खिलो खालको पनि क्या।
मजाले जङ्गल जान्छ चर्नु, होइन?
हेर्नु त अब जङ्गल जाने, जङ्गलबाटै फर्किने।
घरभित्र टक्क एउटा एसी मात्र लाउनु बाँकी रहेछ है। म हेरिरहेको छु क्या।
खोर पनि साह्रो मजाको।
तिनचोटि हेर्न आयो।
यो सुँगुर?
आएन मलाई।
आउँछ, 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 आउँछ। हराउँदैन भाउजू, आउँछ, आउँछ हौ, उनीहरूसँगै आउँछ। ल साथीहरू, उहाँहरूले पालेको सुँगुरको खोर पनि म देखाइन्छु तपाईँहरूलाई, होइन? म पनि छक्क पनि परेँ खोर देखेर पनि। कतापट्टि भयो? अझ पर होइन? खोर यस्तो दामी छ, यस्तो दामी छ, साँच्चीकै भन्नुपर्दाखेरि मान्छे नै बस्ने खालको खोर छ है। यो खोरमा चाहिँ उहाँहरूले हाँडी घोप्टे राख्नु हुँदो रहेछ क्या। अब हेर्नु त ल है, यो खोर।
आइपुग्यो एउटा?
छैन, आएकै छैन नि यो खोरी। अब यस्तो सफा सुग्घर चाहिँ यहीँनिर ठ्याक्क बस्दो रहेछ है। अनि दिसा पिसाब गराउनु लागि ठ्याक्क लानु हुँदो रहेछ उहाँहरूले।
बत्ती पनि रहेछ, होइन?
बत्ती पनि रहेछ। अब बाँकी चाहिँ एसी मात्रै, तर एसीकै काम गरिहाल्छ नि, चिसै त हुँदो रहेछ यी अनि सबै।
एसी चाहिँ अब सुरु गर्नु आएको छ यहाँबाट।
यस्तो राम्रो है सुँगुरलाई पनि। हग्नु मुत्नु सब बाहिरै जाने रहेछ।
मान्छे जस्तो।
मान्छे जस्तै नै ठ्याक्कै। टाइम टेबल पनि होला एउटा। भने पशुलाई चाहिँ जसरी पालो त्यसरी नै पाल्नु पनि सकिँदो रहेछ भन्ने कुरा पनि यहाँ आज हाम्रो अमित दाईकोमा हाँडी घोप्टेको खोर हेर्दा पनि थाहा पाइयो साथीहरू। अब मुद्दा चाहिँ अब भाउजूले, दाइले चाहिँ 45 दिनु भन्दैछ, मैले 40 भन्दा चाहिँ I'm so sorry, सक्दिनँ पनि। अब यहाँबाट 40मा लाँदाखेरि पनि मलाई महँगै नै पर्छ फेरि। साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे बबालै थियो यहाँको चाहिँ है, पुरै आइरन लाउनु नपर्ने खालको हाँडी घोप्टे। कसको, कसको, कसको भनेको हाम्रो अमित दाईको पनि रहेछ है। 40,500मा लेटाङ बस्ती जबरजस्ती, लडीबडी चाहिँ गर्नु पनि परेन, दाईले पनि मुद्दा मिलाएर दिनुभयो हाँडी घोप्टे भने। नलिन लन्च एन्ड बारमा पनि बसेर टक्क चिसो घिचियो होइन, चमाचम ब्युटिफुल लभली नै छ, खानेकुराहरू पनि एकदम दामी पनि पाउँछ। कानेपोखरी हेर्दा हेर्दै पुरै झल्लल्लल्लल्लल्ल पनि भइसकेछ है। अब यसलाई चाहिँ खिर पोखरी पनि भन्थ्यो पहिले, यहाँको चाहिँ खिर स्पेसल पनि पाइन्थ्यो पहिले होइन, अहिले पनि पाउँछ होइन दाइ? पाउँछ नि, चमाचम पाउँछ नि अहिले पनि खिर त। ल दाजुलाई पनि धेरै धेरै धन्यवाद। गुनासो छैन नि? छैन होइन? दाइलाई पनि गुनासो छैन रे, भाउजूलाई झन् छँदै छैन। अब यति भन्दा चाहिँ हामी ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर पनि मुन्टिनु पर्छ है साथीहरू। ल, अब चाहिँ हामी लाग्यो साथीहरू। ल, जति पनि कानेपोखरीबाट मेरो भ्लग हेर्ने साथीभाइहरूको मोबाइलमा मेरो भ्लग आयो भने कमेन्ट पनि गरिदिनु होला चमाचम तरिकाले है। हामी पनि लेटाङ कानेपोखरी हो भनेर है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल, कानेपोखरी ह्यान्डसम हाँडी घोप्टे पनि टु पिपल किनेर ठ्याक्क मुन्टेको मात्रै के थिएँ होइन। बेलबारीबाट पनि हाम्रो भाइले सिधै साउदीबाट पनि चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीले बनाएको मासुको अचार चाहिँ।
सासूको छोरीले बनाएको मासुको अचार चाहिँ अब 1 केजी अर्डर पनि गर्नुभएको छ होइन। यो चाहिँ अब साउदी पठाइदिनु पर्ने। निर्मल भाइलाई धेरै धेरै धन्यवाद, माया छ लाटागाडा फ्रेस हाउसलाई यसरी साथ सपोर्ट माया दिएकोमा। तपाईँको चाहिँ युट्युब भ्लग हेरी पनि बस्छु पनि भन्नुहुन्छ भाइले होइन, एकदम बिग रेस्पेक्ट छ है। जति पनि साउदीमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई लाटागाडा फ्रेस हाउसको तर्फबाट र म व्यक्तिगत तर्फबाट चमाचम ब्युटिफुल लभली सुपरहिट पप पप माया पनि छ भन्दै चाहिँ हामीले उहाँलाई आज 1 केजी मासुको अचार हाँडी घोप्टेको हो। तर अब हाँडी घोप्टे चाहिँ बिहान छ उता, त्यो भएर पनि हामीले चाहिँ घडी चराको स्टिकर लगाइदियो पनि उहाँहरूको मान्छे पनि लिन आउनुभएको छ बेलबारीबाट, उहाँहरूलाई पठाइदिन्छौँ भने हजुरहरूलाई पनि चाहियो भने र हजुरहरूको मान्छेहरू बाहिर जाने कोही हुनुहुन्छ भने यसरी अर्डर गर्नु भने लानु सक्नुहुन्छ। तर अब हामीले नि कुरियर गर्नु चाहिँ मिल्दैन पनि। र जति पनि अब हाम्रो नेपालमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूलाई सासूको छोरीले बनाएको मासुको अचार चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसले चमाचम नेपाल क्यानबाट पनि हजुरहरूलाई डेलिभरी गरिदिन्छौँ होइन। घिच्ने पालो हजुरहरूकै हो है। अब यो मासुको अचार घिचिसकेपछि थुत्ना कस्तो टिलिली हुन्छ भनिराख्नु पनि पर्दैन मैले। बोक्सी जस्तो अनुहार परेको सासूको छोरीको पनि थुत्ना चम्काउनु मन छ भने चाहिँ चमाचम मासुको अचार लगेर ढुङ्ग्राइदिनु होला। Thank you so much, I love you. फेरि पनि हाम्रो साउदीमा रहनुहुने भाइलाई धेरै धेरै धन्यवाद। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि हामी गटङटङ सिर्फ 80,000 700मा मिदा मिलाएको हाँडी घोप्टे लिनुको लागि हाम्रो 17 सिटे हेलिकप्टरमा गटङटङ जाँदैछौँ साथीहरू होइन। आज चाहिँ फेरि टु पिपल मात्रै ल्याउने, किनभने यहाँ ल्याएर पनि घट्छ हाँडी घोप्टे। टु पिपल ल्याउने आज अनि भोलि टु पिपल ल्याउने हो चमाचम है। आजको हाँडी घोप्टे चाहिँ फेरि दामी पनि लागेको मलाई, दामी पनि लागेको, एकदम लभली लभली डिसहरू पनि किन्यौँ हाँडी घोप्टेहरू। आजको चाहिँ सबै काने पोखरीको पनि त्यस्तै राम्रो, यहाँको पनि त्यस्तै राम्रो। यो खालको हाँडी घोप्टे भेट्दा चाहिँ अलिकति अब दाम लाउँदाखेरि पनि लाए जस्तो हुन्छ होइन। लेदर बाकुलो भएको चाहिँ अलिक गिदी नै हुन्छ हाँडी घोप्टेहरू, तर यिनीहरूको चाहिँ लेदर त्यस्तो बाकुलो पनि छैन, बोसो चाहिँ आउँछ नै होला पक्का पनि। मोटो चाहिँ मोटो छ। यो दुईटा चाहिँ ल भाइ, यो एउटा होइन, यो लड्की हो एउटा, यो लड्की अनि ऊ त सानो लड्का। अब यो दुईटा चाहिँ अलिक मैकासुर चाहिँ अब भोलि उठाउनु पर्छ चमाचम। यो चाहिँ अलिकति लुज छ क्या, यो अलिकति सानो हो, त्यो ठिकै हो। आम्मामा हेर गर्मीले यिनीहरू झापिएको, ह्याप ह्याप कनाउँदै गर्नु ल, कनाउँदै कनाउँदै बान्नु है। चिल्लो चिल्लो नि जलगैँडा जस्तै क्या, मजाले पालेको यहाँ पनि हाँडी घोप्टेहरू। 80,700, 81,000 पुग्यो। चिसो सिसो घिच्दा ओर्दा 81,000को हाँडी घोप्टे साथीहरू कस्तो छ, चमाचम छ कि छैन है? यसो हेरौँ है। अर्को पनि डोरी देऊ, अर्को पनि डोरी देऊ। मुद्दा मिलाएर उतालाई चाहिँ पम्चर बनाइहाल्नुपर्छ है। हो त्यो लड्कीलाई चाहिँ अहिले पम्चर बनाइहाल्नुपर्छ। लाटागाडा फ्रेस हाउसमा हाँडी घोप्टेको मासु सिद्धिसकेको छ। बोजू चाहिँ कहाँ जानुभएको अरे भाइ? बजार। दुईटा चाहिँ लगो भन्नु ल बोजूलाई। ल साथीहरू बबाल बबाल चाहिँ बबाल, बिस्तारो फकाइ फकाइ बाँध न, फकाइ फकाइ चमाचम तरिकाले। लड्की मात्रै बोक्सी जस्तो अनुहार परेको चाहिँ, यिनीहरू त चमाचमवाला छ फेरि। हजुर अब त्यसो नभन्नु न हौ मेरो आन्टी, यत्रो दाम लगाइदिएको छु मैले पनि, यस्तो गर्मीमा हेर्नु त मर्नु न बाँच्नु। तपाईँलाई मैले राम्रो दाम जुरुक्क गर्छ केटाहरूले, गर्छ, युवा हो नि त, युवा उचाल्छ। हेर्नु त यो त सानो छ नि। ल कानमा कानमा दाना, कानमा कानमा चमाचम दाना। ल साथीहरू अब यो दुईटा चाहिँ अब हामी भोलि लिन आउँछौँ। यो चाहिँ राम लक्ष्मण जस्तै छ दुइटै, राम लक्ष्मण जस्तो चमाचमवाला छ। अब दुईटा सानो सानो चाहिँ लग्यौँ है।
80,700मा मुद्दा मिलाएको, उता चिसो चिसो घिच्दा ओर्दा 81,000 पुगेको हाँडी घोप्टे चारवटा हो, बबाल छ बबाल। अब चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसतिर जाने समय पनि भइसक्यो। हाम्रो 17 सिटे हेलिकप्टरमा पनि टु पिपल हाँडी घोप्टे हामीले लोड पनि गरिसक्यौँ है। अब जे होस्, आजको हाँडी घोप्टेहरू एकदम चमाचम, लेदर पनि पातलो पातलो भएको आइटमहरू पनि छ साथीहरू है। बबालै छ हाँडी घोप्टेहरू। आज जस्तो अब राम्रो हाँडी घोप्टे चाहिँ मैले काहीँ पनि किन्नु सकेको पनि थिइनँ। जे होस्, राम्रो लाग्यो, खुसी लाग्यो। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पम पम।